आन्दोलन गरेर, गेट मिटिङ गरेर र श्रमिक भवनमा गयो, पिएफ अफिस पनि गएको हामीले सामाजिक सञ्जालमा देखिरहेछौँ। र पनि लङभ्यूका मालिक भनौँ या त प्रबन्धकहरूले केही यो रुल्सहरूलाई फलो गरेको छैन नि, यसको लागि तपाईँहरूको के कस्तो कदमहरू रहनेछ?
हामी अस्ति पिएफ अफिसमा धरना गर्न गएको थियौँ। त्यस अफिसको धरना अनुरूप चाहिँ यो 30 तारिक, आज 28, भोलि पर्सि 29, 30 तारिक चाहिँ एउटा पिएफ क्याम्प यहाँनिर गर्ने भएको छ। पिएफ क्याम्पको एउटा यहाँनिर आयोजना गरिएको छ। त्यो एचपियुको जुन चाहिँ त्यो धरनाले प्रदर्शनले गरिएको भएको थियो र त्यस सँगसँगै अब एएलसीहरूसँग पनि हाम्रो निरन्तर बात भइरहेको छ, एडिसनल लेबर कमिसनरसँग पनि निरन्तर बात भइरहेको छ। यो आउँदो 5 अगस्तमा स्टाफहरूको, सब स्टाफहरूको स्यालेरीको जुन चाहिँ वेतन बढेको छैन, त्यो वेतन बढ्ने मिटिङ 5 तारिक श्रमिक भवनमा बोलाएको छ। यो तपाईँहरूलाई म विशेष सूचना गर्न चाहन्छु। अब स्टाफहरूको पनि स्यालेरी बढ्ने जुन चाहिँ मिटिङ छ यो 5 तारिक बोलाएको छ। हो, त्यो मिटिङ 5 तारिक हुनेछ। त्यो 5 तारिकमा के कसो स्ट्राइक के कसो हुनेछ त्यसको पनि हामीले पर्खिरहेका छौँ। र सँगसँगै यो अब लङभ्यूको जुन चाहिँ यो विशेष गरेर यहाँनिर म्यानेजमेन्ट मालिकको लाई आँट दिने चाहिँ म आज सिधै भनिरहेको छु। यहाँनिर लाई आँट दिने चाहिँ यहाँनिरको मालिक पक्षका कतिपय ट्रेड युनियन नेताहरू छन्, जसले चाहिँ एएलसीको भित्र मिटिङमा गएर मैले मालिकलाई 10 लाख रुपियाँ बाँकी दिएको थिएँ, मैले 38 लाख रुपियाँ बाँकी लिएको थिएँ, दिएको थिएँ, मैले 3 लाख रुपियाँ बाँकी दिएको थिएँ, बोनसको टाइममा यति लाख बाँकी दिएको थिएँ, मेरो पैसा खै भन्ने कुराहरू चाहिँ यस्तो प्रकारको भित्र मिटिङमा निकालिन्छ। एउटा श्रमिकको नेता, एउटा श्रमिकले 10 लाखको बाँकी दिने यत्रो पैसाहरू कहाँबाट आइरहेको छ? यस्तो प्रकारको नीति, यो खोक्रो नीति, यसले गर्दामा चाहिँ लंगभिउ कमानलाई 2013 देखिको यस्तो कुहिँदै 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 यस्तो परिस्थितिमा ल्याएको हो। र आज आएर चाहिँ सबै यो दोष एचपियुले गरेको भनेर यहाँनिर बारम्बार कमानमा हामीले फर्स्टमा पत्ती नटिपुन्जेलसम्म चार्टर अफ डिमान्ड जबसम्म हुँदैन त्यति बेलासम्म पत्ती नटिप्ने भन्दा पनि एचपियुलाई दोष दियो, कमान बन्द हुन्छ भनेर। खै कमान बन्द भयो, बन्द भएन। फ्याक्ट्री खोल्छ भनेर जबरजस्ती गरेर यहाँ तल गरेर कस्तो गरेर यहाँनिर नेता, यहाँनिरका जिएनएलएफका नेता, यहाँनिरको प्रजातान्त्रिक मोर्चाका नेता, यहाँनिरका गोजामोमोका नेताहरूले यहाँनिर जबरजस्ती गएर तल पत्ती टिपायो। खै अहिलेसम्म पिएफको पैसा पाएको छैन, ग्रेच्युटीको पैसा पाएको छैन, स्यालेरी हेर्नु सेप्टेम्बरको धरि लास्ट इयरको सेप्टेम्बरको पनि स्यालेरी पाएको पैसा पाएको छैन। लास्ट इयर बोनसमा 34 दिनको स्ट्राइक हामीले यहाँनिर भोकहडताल गऱ्यौँ। त्यो भोकहडताल गर्दा पनि यहाँनिर मालिकहरू भागेर जाँदाखेरि अरू सबैजना लुछुप्प हुँदाखेरि हामी 34 दिन स्ट्राइक गर्दाखेरि लास्टमा त्यो मालिक आएर चाहिँ हातमा पैसा लिएर आएर चाहिँ 16% पैसा यहाँनिर हजार हजार रुपियाँ, कतिले 35,000, कतिले 40,000 स्टाफहरूले यति पनि बोनसहरू पाए। खै यस्तो प्रकारले गर्यो त। हामी भन्दैछौँ कमान बन्द होस्, कमान जेसुकै होस्, यो सेकेन्डरी कुरा हो। तर कमान बन्द हुन्छ भन्ने डरले चाहिँ आफ्नो बकाया राशि अधिकार माग्दै नमाग्ने, मालिकको पुच्छरे भएर बस्ने यो नीति चाहिँ कतिको राम्रो नराम्रो यो हामीले बुझ्नुपर्छ। हो त्यही कारण चाहिँ आउँदो दिनमा अब हामी एकदमै स्पष्ट रूपमा स्पष्टवादी भएर हामी सङ्घर्षको बाटो हिँड्नेछौँ। र यो कमान बन्द भयो भने पनि, म्यानेजरले कमान बन्द गर्छ भन्यो भने नि यो मालिकको एड्रेसमा गएर भए पनि, जे गरेर भए पनि हाम्रो बकाया राशि हामी खोजेरै छोड्छौँ, लिएरै छोड्छौँ, हामी जे गरेर गरेरै छोड्छौँ। अनि यो कमानलाई कसरी चलाउने हो, के गर्ने, कसरी चलाउनु पर्छ त्यो श्रमिकले चाहिँ निर्णय गर्छ, यहाँको कुनै नेताले निर्णय गर्दैन।
अन्तमा सुमेन्द्रज्यू, एउटा प्रश्न के पनि रहेको छ भने यहाँका स्थानीय श्रमिकहरू जो पर्मानेन्ट वर्करहरू हुन्छ उहाँहरू बाहिर काम गर्नु गइरहेको छ भने बाहिरबाट ल्याएर चाहिँ यहाँनिर मालिकहरूले चाहिँ टेम्पोररी कामहरू लगाइरहेको छ नि, यसमा तपाईँहरूले कुन नजरले हेर्नु भएको छ एचपियुले?
हेर्नुहोस्, यो एक प्रकारले हेर्दाखेरि यो बाहिरी भित्र भन्ने जहिले पनि पहाडमा यो कुरा गरिरहन्छ। हामी यहाँनिर आउँदाखेरि हामीलाई पनि बाहिरबाट आएको भनेर जुलुम गरेर कुट्न खोजेर त्यो गरेर गरेको, उहाँहरू पनि आफ्नो बाध्यताले नै उहाँहरूलाई ल्याइरहेको छ कसै कन्ट्र्याक्टरले। हामी भन्छौँ तपाईँ काम लगाउनुहुन्छ, काम लगाउनुहोस्, तर यहाँनिरको पर्मानेन्ट बिहा श्रमिकहरूको हाजिरा समयमा दिनुहोस्, स्यालेरी समयमा दिनुहोस्, ग्रेच्युटीको पैसा हाल्नुहोस्, पिएफको पैसा हाल्नुहोस्, करेन्ट पिएफ हाल्नुहोस्, एरियरको पैसा दिनुहोस्। अनि जो जो बाहिरबाट ल्याउँदैछ वर्करहरूलाई उहाँहरूलाई पनि बोनस दिएको हुनुपर्छ। हामी यो भन्दैछौँ, हामीले अधिकारको मात्रै कुरा गरिरहेछौँ यहाँनिर। हामी यहाँनिर बाहिरबाट आउनु पाउँदैन भनेको छैनौँ यहाँनिर हामीले, तर यहाँनिर हामीलाई वर्कर्सहरूलाई पैसा नदिएर, वर्कर्सहरूको चाहिँ स्यालेरीहरू राम्रोसँगले नदिएर, स्यालेरी स्टाफहरू पैसा नदिएर, ग्रेच्युटीको पिएफको पैसा नदिएर बाहिरबाट वर्करहरू ल्याएर उहाँहरूलाई चाहिँ क्यास टु क्यास पैसा दिने पैसा छ भन्यो भने यहाँनिर चाहिँ श्रमिकहरूलाई चाहिँ किन दिएको छैन? यो प्रश्न रहन्छ नि त, ठुलो प्रश्न हो। त्यही कारण चाहिँ बाहिरबाट श्रमिकलाई लिएर आउनुहुन्छ, त्यो ल्याउँदाखेरि चाहिँ राम्रोसँगले युनियनसँग सल्लाह गर्नुहोस्, युनियनको मनमा के छ, सोच विचार के छ, श्रमिकहरूले के सोचिरहेछ, यो सल्लाह गरेर मात्रै यसको निर्णय गर्नुहोस्। तपाईँ भित्रभित्रै निर्णय गर्नुहुन्छ, भित्रभित्रैको कोसँग मिलाएर, कन्ट्र्याक्टरसँग मिलाएर कति रुपियाँ, 3 रुपियाँ 4 केजी, 3 रुपियाँ 4 रुपियाँ कमिसन खानुहुन्छ। कमिसन खाएर 1 केजी चियापत्तीमा कमिसन खाएर यो बाहिरको श्रमिकहरू ल्याएर यसले यहाँ अशान्ति पैदा फेला हुन्छ भने चाहिँ त्यो अशान्ति पैदा फेला गर्नेको सबैको जिम्मेवारी चाहिँ यहाँनिरको म्यानेजमेन्ट, यहाँनिरको मालिक, यहाँनिरको एपी सिंह म्यानेजर अनि यहाँनिरका यहाँ मालिकका पुच्छरे जो यहाँनिरका व्यक्तिहरू हुनुहुन्छ, विशेष व्यक्ति विशेष हुनुहुन्छ, उहाँहरू दायी हुन्छ। यति चाहिँ म भन्न सक्छु।
हस् त, धन्यवाद।
धन्यवाद।